घन्टी ख वेकपी थये म्यामचा रोजिना श्रेष्ठ, हाम्रो आफ्नै उम्मेद्वार बालाजुमा हुर्किनु भएको, स्थानीय समस्या बुझ्नु भएको रोजिना श्रेष्ठलाई अब मतदान गर्नुहोस्। उहाँले व्यवसायीहरूको लागि, युवा वर्गको लागि के गर्न सहज गर्न मिल्छ त्यसमा उहाँले काम गर्ने प्रतिबद्धता दिँदै हुनुहुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा हाम्रो केन्द्रीय सदस्य र राष्ट्रिय भेलाबाट पास गरेका छौँ। हाम्रा लोकल उम्मेद्वारहरू, स्थानीय सरकारमा उठ्नुभएका उम्मेद्वारहरूलाई कहिले पनि पार्टीको वेब यो गर त्यो गर भन्ने छैनौँ। उहाँहरूको आफ्नो कामको लागि मलाई यो वडाबाट भोट आयो त्यो वडाबाट उहाँहरूले गर्ने छैनन्। उहाँ नितान्त स्वतन्त्र रहेर देश र जनताको, आफ्नो वडाको, आफ्नो जनताको सेवा गर्नमा उहाँहरू तल्लीन रहनुहुनेछ। यो म सम्पूर्णलाई भन्छु, रोजिना श्रेष्ठ जितेपछि उहाँलाई पार्टीबाट यो गर त्यो गर भनिने छैन। उहाँ नितान्त स्वतन्त्र भएर काम गर्नुहुनेछ। त्यसकारण अब आफ्नो मत परिवर्तन गर्नको लागि म यहाँहरू सबैलाई आग्रह गर्छु, काम गर्ने मान्छेलाई काम गर्ने ठाउँमा पुर्याउने जिम्मेवारी हामी सबैजनाको हो। नमस्कार, धन्यवाद।